गोर्खा वीर, गोर्खा वीर गर्व गरेर भनिरहन्छ। अहिले पनि भन्यो जय गोर्खा। गोर्खाको जय भएको छैन अहिलेसम्म, गोर्खाको जय भएको छैन। गोर्खा टिस्टाको बगरमा डुबिरहेछ। गोर्खा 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 भ्रष्टाचारले गर्दाखेरि गोर्खाहरू बेरोजगारको चपेटमा भइरहेको छ। ठुलो कुरा किन गर्नु? हामी गोर्खा जय गोर्खा भन्छौँ। हाम्रो आमाहरू बिमारी हुँदाखेरि कुन चाहिँ हस्पिटल कहाँ लाने? अब सिलगढी लाने कि चेन्नई लाने कि दिल्ली लाने? होइन, गोर्खाले आजको दिनमा बजार बजारमा गएर आमाको नक्सा हालेर गीत गाएर चन्दा मागिरहेको छ गोर्खाले। अनि के को जय गोर्खा? आज गोर्खा लथालिङ्गै भइरहेछ। गोर्खा वीर होइन, तपाईँ हाम्रो परिवार, हाम्रो भिजन गोर्खाको पीर, गोर्खाको पीर, गोर्खाको मार्गमा हामी काम गर्ने परिवार हो। गोर्खालाई वीर भनेर मात्रै काम चलाउने होइन। ब्रिटिस टाइमदेखि तिमीहरू त वीर हो, सिधा सादा हामी हो, वीर हो, सिधा सादा, लोयल, इमान्दार। ब्रिटिसहरूले तिमीहरू भयङ्कर जय गोर्खा, वीर गोर्खा भनेर चलायो। इन्डियन आर्मीले चलायो, चलाउँदैछ पनि। नेताहरूले 40 वर्ष शहीद शहीद शहीद। गोर्खा वीर छौँ, तर सँगसँगै गोर्खाको धेरै धेरै पीर पनि छ, धेरै पीर। कमानको आमाहरूले पत्ती टिप्दै दुःख गर्दै बोनसको टाइममा सडकमा पनि पढाउँछ, ग्रेजुएट समान बनिन्छ। आज ग्रेजुएट भयो भने भोलि बेरोजगारको सरापमा हाम्रो युवाहरू। यसकै लागि तपाईँ र हामीले पोलिटिक्स, तपाईँ र हामी यो मैदानमा उत्रेको, नाताकी चौकी, नाताकी कुर्सी, नाताकी लालच, यो चाहिँ बुझ्नुपर्छ। भारत देश 80 साल लगभग 79 इयर्स भयो, 80 सालै भनौँ न, 80 साल ब्रिटिस गइसक्यो, डाँडा काट्यो, डाँडा काटिसक्यो, तर आजसम्म भारत स्वतन्त्र भएको 80 सालसम्म लाचारपन्ना, लथालिङ्गै। पोलिटिकल हेरौँ, political, social, education, health care, industry लथालिङ्गै। ब्रिटिसले जे गर्यो, जुन चाहिँ उद्योग खोल्यो, आज त्यही उद्योग सिन्कोना, चियापत्ती, त्यो बाहेक अरू के छैन 80 साल स्वतन्त्र भएर। त्यसकारण हामी उत्रेको। भारतको 100 साल स्वतन्त्र, 20 सालमा 100 साल पुग्दाखेरि तपाईँ र हाम्रो परिश्रम, तपाईँ र हाम्रो खटाई, तपाईँ र हाम्रो बलिदान शहीद हुनु पर्दैन, तर हाम्रो बलिदान सत्तामै नभएर यसरी सेवा गर्नु, यो बलिदानले भोलिको दिनमा भारत देशको 100 साल हुँदाखेरि गोर्खाको जय होस्, गोर्खा अरू जाति जस्तो माथि आओस्, हाम्रो यो क्षेत्र अरू प्रान्त जस्तो, अरू जग्गा जस्तो निकास होस्, यो हाम्रो मोटिभ हुनुपर्छ। नेतृत्वलाई पनि म भन्नु चाहन्छु, तपाईँ र हाम्रो मन मेटाउ, तपाईँ र हाम्रो दुख मन, इगो, यो गर्यो भने गोर्खाको जुन चाहिँ हामीले भन्दैछौँ भिजन, त्यसमा काम नगरे पनि हुन्छ। त्यसकारण त त्यो दुईजना दाजुहरू खरसाङमा हामीलाई छोडिकन गएको, किन भिजन बुझेन नि त। अलिकति मन मेटाउ भयो, अलिकति सङ्गठनमा के भयो, त्यो भिजन छोड्नु भएन नि त। तपाईँहरू त त्यो मन्दिरमा जाँदाखेरि ईश्वरकोमा जानुहुन्छ मन्दिर जाँदाखेरि, तर त्यो पाण्डाले, त्यो गुरुजीले, त्यो फादरले तपाईँसँग दुर्व्यवहार गर्यो भने तपाईँ मन्दिर जानु बन्द गर्ने, तपाईँ चर्च जानु बन्द गर्ने, तपाईँ मस्जिद जानु बन्द गर्ने, तपाईँ गुम्बा जानु बन्द गर्ने? तपाईँ बुद्ध भगवानको लागि गएको होइन, ईश्वरको लागि गएको होइन। त्यो पाण्डा नभए त्यो लामा नभए त्यो फादरले अलिकति कडा बोलायो भने जानु छोड्नु, ईश्वरको त्यो जुन चाहिँ उहाँको लागि गएको छ त्यो बन्द गर्नु, बुद्ध भगवानको लागि गएको छ त्यो बन्द गर्नु। त्यसकारण आज हामी जोड्यौँ। अजय एडवर्ड्स इम्पोर्टेन्ट होइन, प्रशान्त सुरज इम्पोर्टेन्ट होइन, तर त्यो भिजन जुन चाहिँ हाम्रो जाति चाहिँ लथालिङ्गै भएको छ, अनि तपाईँ र हाम्रो यो परिवारले चाहिँ आउँदो दिनमा हामीले अलिकति पनि निकास गर्नु सक्यौँ, हाम्रो जीवन सफलता। ठुल्ठुलो कुरा पनि होइन। यहाँ आज कमानमा 220 को जीवनमा बिताइरहेछ, पसाउँदैन, गोर्खा जातिलाई पसाउँदैन, राजवंशीलाई पसाउँदैन, आदिवासीलाई पसाउँदैन। 220मा महिनाको 5,000, 5, 5.5, 6,000 म्याक्सिमम एउटा परिवार। कसरी चाहिँ कमानमा म भन्नु चाहन्छु, दसैँ दिवाली मोज, दसैँ दिवाली परिवारसँग तपाईँ सुख शान्ति पूजा मनाउनुहोस्। दसैँ दिवाली पछि हामीले यो 220को सकारात्मक क्रान्ति हामीले अगाडि लानुपर्छ। म गाउँ गाउँमा आउँछु, गाउँ गाउँमा आउँछु, काम तुरेर तौलिने पछि 20 जना होस्, 10 जना होस्, 5 जना मजदुर होस्, हामी त्यहाँ पुगेर क्यान्डल, मसाल, जुलुस गाउँ गाउँमा 220को जीवन अब हामी गोर्खा जाति माग्दैनौँ।